आजको यो भिडियो चाहिँ एकदम नै गजबको रहेको छ। तपाईले थम्बनेलमा सुन्नु भएको छ कि यो मेरो अन्तिम भिडियो हो, यसपछि म भिडियो बनाउने वाला छैन। सही सुन्नु भएको छ तपाईले।
No, God, please, no! No!
र वास्तविकता के हो यसको बारेमा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर। यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा लेख्नुहोला। त्यस्तै गरी अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तु। तपाईले थम्बनेलमा जे देख्नु भएको छ कि यो मेरो अन्तिम भिडियो हो, यसपछि म कुनै पनि भिडियो बनाउने वाला छैन है भन्दाखेरि के हो त?
Bye bye, tata, good bye, गया।
एकदम सरप्राइजिङ कुरा हो, आश्चर्य कुरा हो। कुरा के छ भन्दाखेरि तपाईलाई थाहा छ कि बिहानको निन्द्रा कति मिठो हुन्छ। त्यो निन्द्रामा म सुतिरहेको थिएँ, मजाले मिठो सपना देखिरहेको थिएँ। त्यति बेला अचानक मेरो कोठामा एउटा साउन्ड गुन्जियो। साउन्ड के को रहेछ? मेरो आँखा खुल्यो, मेरो छेउमा चाहिँ साउन्ड बजिरहेको थियो। यसो हेर्दाखेरि त मोबाइलको साउन्ड रहेको छ, मोबाइल साउन्ड रहेछ। अनि हेर्दाखेरि त यसो मोबाइल उठाएर हेर्दाखेरि के बज्दो रहेछ भन्दाखेरि कल आइरहेको छ कतैबाट। कुनै एकजना साथीको कल आइरहेको थियो, म नाम चाहिँ भन्न चाहदिनँ। कल आइरहेको थियो, मैले कललाई रिसिभ गरेँ, हेलो भने। उताबाट पनि हेलो सर नमस्ते भन्नुभयो, मैले पनि नमस्ते भने। भन्नुहोस् के छ खबर खाबर मैले भने। उताबाट पनि खबर खाबर एकदमै ठिक छ, तर केही बेठिक छ भन्नु। अनि कुराकानी धेरै लामो गर्दै गएँ। अन्तमा चाहिँ मैले सोधेँ के बेठिक रहेछ त, त्यस्तो महत्त्वपूर्ण कुरा के रहेको छ कि आज बिहानै बिहान यो मिठो सपना देखिरहेको बेलामा तपाईँले मलाई कल गर्नुभयो त? अनि उहाँले के भन्नुभयो भन्दाखेरि, सर धेरै दिनदेखि मैले तपाईँलाई कल गर्ने प्लानिङ गरिरहेको थिएँ, तर आज हिम्मत जुटाएर मैले गरेको छु। अनि के हो त त्यस्तो कुरा? अनि उहाँले भन्नुभयो, सर यो युट्युबमा भाइरल कसरी हुन्छ भिडियो, युट्युबमा भिडियोमा भ्युज कसरी आउँछ त, युट्युबमा सब्सक्राइबर कसरी बढ्छ त, के हामीले त्यसको लागि कडाभन्दा कडा मेहनत गर्नुपर्ने हुन्छ, के त्यसको लागि हामी विज्ञ बन्नुपर्ने हुन्छ, के त्यसको लागि हामीसँग सबै कुरा हुनुपर्छ, ब्याकग्राउन्डदेखि लिएर हामीसँग क्यामेरादेखि लिएर स्टुडियोदेखि लिएर सबै थोक हुनुपर्छ र हेर्नमा पनि ह्यान्डसम हुनुपर्ने हुन्छ, सुन्दर देखिनुपर्ने हुन्छ, अनि मात्रै हाम्रो युट्युब च्यानल ग्रो हुन्छ त? गजबको क्वेसन उहाँले गर्नुभयो। म छक्क परेँ, कस्तो प्रकारको प्रश्न उहाँले गर्नुभयो र कस्तो प्रकारको उहाँको प्रतिक्रिया रहेको छ, कस्तो प्रकारको उहाँको विचार रहेको छ, म तीन छक परेँ। अनि होइन त्यस्तो त होइन मैले भने। फेरि उहाँले तुरुन्तै मेरो शब्द नटुङ्गिँदै फिनिस नहुँदै उहाँले फेरि पनि थप्नुभयो, सर म चाहिँ निराश भएको छु। मैले भने किन निराश हुनुभएको छ? फेरि उहाँले भन्नुहुन्छ, होइन मलाई दिल नै लागिरहेको छैन, म काम गर्न चाहन्न। मैले भने केमा काम गर्न चाहनु? उहाँले भन्नुहुन्छ म युट्युबमा काम गर्न चाहन्न। मैले सोधेँ किन? किन भन्दाखेरि युट्युबमा ग्रो गर्नको लागि के जान्ने नै हुनुपर्छ त? युट्युबमा ग्रो गर्नको लागि एकदम नै सुन्दर हुनुपर्छ त? मैले भने पक्कै पनि होइन, तपाईँको कन्टेन्ट सुन्दर हुनुपर्छ, तपाईँको प्रेजेन्टेसन सुन्दर हुनुपर्छ, तपाईँले जुन विषयवस्तु कलेक्ट गर्नुभएको छ होइन त्यो चाहिँ सुन्दर हुनुपर्छ र तपाईँको भिडियोको क्वालिटी र अडियो क्वालिटी यो सुन्दर हुनुपर्छ, हाम्रो ब्याकग्राउन्ड सुन्दर हुनुपर्छ, हाम्रो फेस सुन्दर हुनुपर्छ। यो कुरा छैन, पक्कै पनि होइन। हाम्रो लुगा सुन्दर हुनुपर्छ भन्ने छैन, हाम्रो कन्टेन्ट सुन्दर हुनुपर्छ, बस एउटा कुरा हो। तर कन्टेन्टभित्र धेरै कुरा आउँछ साथीहरू, audio quality, video quality, presentation quality, content quality, title quality, यी सम्पूर्ण कुराहरू छ, एसईओ का कुराहरू आउँछ, यी सम्पूर्ण कुरा हामीले ध्यान दिनुपर्छ। उहाँले भन्नुभयो सर म सबै कुरा गरिरहेको छु धेरै पहिलादेखि। उहाँले भन्नुभयो तपाईँले कल गर्दाखेरि भन्नुभएको थियो कि 6 महिनासम्म काम गरेर हेर्नुहोस्, तपाईँको भिडियो ग्रो हुन्छ, तपाईँको च्यानलमा धेरै भिडियोहरू भाइरल हुन्छ। तर अहिलेसम्म काम गर्दै आइरहेको छु, एउटा पनि भिडियो भाइरल भएको छैन, मलाई राम्रो लागिरहेको छैन सर, म के गरौँ? तपाईँ डिमोटिभेट नहुनुहोस्, मैले भने तपाईँ डिमोटिभेट नहुनुहोस्, तपाईँ आफ्नो लक्ष्यभन्दा बाहिर जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो ट्र्याकभन्दा बाहिर जाँदै हुनुहुन्छ, ट्र्याकमै बस्नुहोस् र हार्ड वर्कभन्दा पनि स्मार्ट वर्क गर्ने प्रयास गर्नुहोस्। किनकि हार्ड वर्क गधा जस्तै तपाईँले यदि कुनै चिज आफ्नो पछाडिमा राखेर, पिठ्युमा राखेर घसिनुहुन्छ भने जिन्दगीभरि घसिनुहुन्छ, तर प्रगति हुँदैन। त्यस कारणले गर्दाखेरि गधा जस्तो काम नगर्नुहोस्, हैन, एकदम नै सटिक काम गर्नुहोस्, स्मार्ट वर्क गर्नुहोस्, थोरै काम गर्नुहोस्, तर त्यसबाट तपाईँले धेरै ठुलो प्राप्ति प्राप्त गर्न सक्नुहुन्छ। कम इफोर्टमा ज्यादा फाइदा, त्यस्तो काम गर्नुहोस्। उहाँले भन्नुभयो, सर गर्दै त आइरहेको छु तर केही पनि भइरहेको छैन, आजदेखि म भिडियो बनाउँदिनँ सर, म युट्युब छोड्न गइरहेको छु, आजदेखि म भिडियो बनाउँदिनँ, भिडियो म ल्याउँदिनँ, यो मेरो अन्तिम भिडियो हो। उहाँले भन्नुभयो, जुन भिडियो म बनाइरहेको छु सर त्यो मेरो अन्तिम भिडियो हो, अब यो भिडियो बाहेक म अरू भिडियो बनाउँदिनँ भने उहाँले भन्नुभयो। म तीन छक परेँ। त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ डिमोटिभेटेड हुनुभएको छ, पक्कै पनि तपाईँ मोटिभेटेड हुनुहोस् र तपाईँ यो कन्फर्म गर्नुहोस् कि यदि तपाईँले गधा जस्तो काम नगरेर गोरु जस्तो काम गर्नुहोस् भने पनि होइन, तपाईँले गाई जस्तो काम गर्नुहोस् है। सबैले गाईलाई चाहन्छन् नि, गाईको दुध, गाईको गोबर, गाईको मुत, गाईको एभ्रिथिङ, एभ्रिथिङ, गाईको दही, एभ्रिथिङ यार, गाईको एभ्रिथिङ मान्छेलाई चाहिन्छ र त्यो धेरै काम गर्छ। त्यस कारणले गर्दाखेरि गधा नबन्नुहोस्, गोरु नबन्नुहोस्, तपाईँले गाई बनेर काम गर्नुहोस्। पक्कै पनि गाईको चिजहरू आवश्यकता भए जस्तै तपाईँको हरेक कन्टेन्टलाई अरूहरूले खोज्नुहुन्छ र तपाईँ ग्रो गर्न सक्नुहुन्छ चाँडै। त्यस कारणले यसरी काम गर्नुहोस्। त्यस कारणले साथीहरू, उहाँले भन्नुभयो यो मेरो अन्तिम भिडियो हो। म छक्क परेँ, उहाँलाई मैले मोटिभेटेड गरेँ, उहाँलाई मैले धेरै सम्झाएँ, धेरै सम्झाएँ, उहाँ रुनु पनि भयो बेचारा, धेरै उहाँले हेल्प गर्दै हुनुहुन्छ, धेरै सम्झाएँ मैले, तर अन्तमा उहाँले मान्नुभयो र भन्नुभयो ठिक छ सर, तपाईँले भन्नुहुन्छ भने अझ पनि म 6 महिना काम गरेर हेर्छु युट्युबमा, यदि ग्रो भएन भने म युट्युब फिल्ड छोडिदिन्छु भन्नु। मैले पनि ठिक छ, मैले भने तपाईँ आफ्नो कुरा गर्नुहुन्छ, मेरो च्यानलको कुराकानी गर्नुहोस् न, मेरो पनि च्यानलमा त्यस्तै छ, म पनि मेहनत गर्दैछु तर ग्रो भइरहेको छैन, भिडियोमा भ्युज आइरहेको छैन, हैन, एउटा फ्यामिली पनि पाल्न सकेको छैन, एउटा बच्चालाई स्कुलमा पढाउन सकिरहेको छैन।
ठीक है, तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
युट्युबको कमाइले म अर्कै काम गरिरहेको छु, अर्कै कामको सहयोगबाट यो सबै कुरो भइरहेको छ, तर युट्युबबाट भइरहेको छैन। युट्युबको आशा छोडिदिनुहोस्, युट्युबमा पार्ट टाइम काम गर्नुहोस्, युट्युबमा काम गर्नुहोस् यो सोचेर कि केही पकेट खर्च मलाई निस्किन्छ, तर यसमै आधारित नहुनुहोस्। मैले भने म पनि आधारित भएको छैन युट्युबमा, मेरो पनि आफ्नो काम छ, फ्यामिली वर्क गरेर म सबै कुराहरू गरिरहेको छु, तर युट्युबबाट केही आइरहेको छ, पकेट खर्च निस्किरहेको छ, it doesn't matter. तपाईँले पनि त्यस्तै गर्नुहोस्, पार्ट टाइम काम गर्नुहोस्, होइन, युट्युबलाई सर्वे सर्वा नठान्नुहोस्।
समझ रहे हो?
र उहाँले यति सम्झाएपछि उहाँले मान्नुभयो र त्यसपछि उहाँले कललाई काट्नुभयो। करिब करिब साथीहरू 1 घन्टा कन्टिन्युसली उहाँसँग कुराकानी भयो। मैले डिमोटिभेटेड साथीलाई मोटिभेटेड गरेँ। उहाँले काम छोडिदिन्छु, म गर्दिनँ आजदेखि, मेरो अन्तिम भिडियो हो सर अबदेखि भनेर उहाँले भन्नुभयो, तर मैले त्यस्तो होइन, उहाँले अहिले पनि कन्टिन्युस रूपमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ र बिस्तारै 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 ग्रो गर्दै हुनुहुन्छ। 1 वर्ष भयो साथीहरू, अहिले उहाँको च्यानल चाहिँ राम्रो गरेको रहेको छ। म नाम चाहिँ भन्दिनँ, पक्कै पनि तपाईँले आफै बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने हामीले वास्तवमा मोटिभेटेड भएर जोस जागरले हामीले गधाको जस्तो गोरुको जस्तो काम नगरेर गाईको जस्तो स्मार्ट वर्क गरेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो ग्रोथ हुन्छ। र ग्रोथ मात्र होइन, ग्रोथ भएपछि त पैसा पनि आउँछ, पैसा भएपछि त चारैतिर खुसियाली नै खुसियाली आउँछ साथी। त्यस कारणले हजुरको पनि पालो, हजुरको पनि यो समय हो, तपाईँले पनि गर्नुहोस्, तपाईँको पालो आउँछ एक दिन। साथीहरू, यो मोटिभेसनको लागि सानो भिडियो प्रस्तुत गरेको थिएँ, कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला, हैन, र यो भिडियोलाई लाइक गरिदिनुहोला, सोसियल मिडियामा सेयर गर्नुहोला र ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा रियल कन्टेन्ट पाउनुहुन्छ। म बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।